ब्लक गरेर मैले कहिले गरेको थिएँ तँलाई ब्लकमा? त्यो भन्, कहाँबाट गरेको थिएँ मैले ब्लक?
उसमा गरिरहेको तैँले भन्छ इन्स्टाग्राममा ब्लक हानिने कि अनि
इन्स्टाग्रामको अकाउन्टै छैन, डिलिट गरिसके, त्यो अकाउन्ट छैन।
ए ब्लक गर्ने कि हटाएको।
अरूको उहाँबाट खोज्न त अनि, तेरो भाइको उहाँबाट खोज, तेरो मम्मीको उहाँबाट खोज, कसैको उहाँ पनि नाम देखिँदैछ त्यहाँनिर, सो हुँदैछ। तँलाई मात्र ब्लक गरे भएपछि त त्यहाँनिर तेरो मात्र उसमा नआउनु पर्ने हो नि त। अनि अरू मान्छेको उहाँ पनि किन आउँदै छैन? अनि पछि त्यही दिनै मैले त्यतिखेरै गरिसकेको थिएँ।
ब्लक गरेर अहिले नयाँ आइडी खोलेको छ इन्स्टाग्राममा, देखिरहेको छ।
मैले नयाँ आइडी 2-3 दिन भयो मैले नयाँ आइडी खोलेको इन्स्टाको, त्यो अकाउन्ट त मैले उहिले डिलिट गरेँ।
म त आफ्नो पैसा त लिन्छु, भोलि जहाँ गएर पनि म त पाउने हो। मसँग त प्रमाण छ नि त, पैसा तिरेको सबै कुरा मसँग रिसिप्ट छ, सबै छ। म त जहाँ गए पनि त्यो आफ्नो लागेको बाबाआमाको पैसा त म पाउने हो। त्यही भएर मैले भने यदि म पैसा पाउँदैन भनेपछि अदालतले देला नदेलामा आफ्नो ठाउँमा छ, अदालतले जुन निर्णय गर्दा म स्वीकार्न तयार छु। म पैसा त पाउँदैन तेरो बुढीलाई पठाएर भन्छ भने ठिक छ, म तयार हुँदैन भने म अदालतले भन्यो भने म ओके गर्छु। तर मसँग कागजात छ, कागजात हुँदाहुँदै मैले पैसा आफ्नो बाबाआमाको यसरी तँलाई पनि थाहा छ कसरी एक एक रुपियाँ गरेर जम्मा गरेर लोन झिकेर पठाए तेरै आँखा अगाडि त्यो ठुलीको पसलबाट त्यो तेरै आँखाले त ब्याङ्कमा। ठिक छ, अदालतले दिँदैन भने म पैसा पनि माफ गरिदिन्छु। मैले गर्दैन, म पैसा माफ थोरै भनेको छु त। त पाउँदैन, तेरो हकै छैन पैसा पाउने, तेरो बुढीले लग्छ भने पाउँछ। त त्यो भन्छ भने ठिक छ, अदालतले निर्णय दिन्छ भने म स्वीकार्न तयार छु। अदालतले भनेपछि त पैसा पाउँदैनस् भनेपछि मेरो पनि के लाग्यो, कानुनभन्दा माथि कोही पनि हुँदैन। सोसियल मिडिया त एउटा आउने हो, मजाक उडाउनु जाने हो, बोल्ने हो, सहानुभूति दिनलाई सहानुभूतिसम्म दिन सक्छ है।
हो, सबै चिज हुनुपर्ने गर्नुपर्ने त हामीले आफूले थियो नि त।
अनि
मेरो मम्मी बाबाले, मैले, तिमीहरूका परिवारले, त्यो दुईटा फ्यामिलीको बिचमा हुनुपर्ने कुरा हो नि त। अनि हो, त्यो सोसियल मिडियाको मान्छेले के गर्यो अहिले? के पाइस अब? के पाइ?
के भन्नु, माया पायो माया।
ओहो, मायाले जा, तिनीहरूकैले माया तिनीहरू दिन्छन्, माया दिन्छन्, माया दिन्छन्, पैसा पनि दिन्छन्, सबै चिज तिनीहरू हो, तिनीहरू देला नि त।
कति माया पायो
अनि भइहाल्यो त त्यही
पैसा उनीहरूले खायो र मेरो पब्लिकले खायो र मेरो पैसा त तिमीले खायो।
हो। मैले खाएको थिएँ, मैले यहाँ मैले उ गरेको थिएँ, लिएको थिएँ भनेपछि पनि मै दिन्छु, मै दिन्थेँ होला हो। अनि तिनीहरूसँग तिनीहरू को हुन्? अनि पछि तिनीहरूलाई त्यो भन्नलाई तिनीहरूको अगाडि नाटक किन?
नेपाली समाज हो मेरो दाजुभाइहरू सबै
ओहो, समाज
मेरो। अब कति माया गर्यो थाहा छैन, बुढीको माया नपाए मान्छेले सबको माया पायो नि त।
धेरै धेरै माया, ल राम्रो, धेरै राम्रो नि त। ल म पनि खुसी छु ल त्यति माया पाएर गरेर। अझै माया बटुले पनि हुन्छ, म केही भन्दैन।
म त धेरै
अझै माया, अझै धेरै माया बटुले पनि हुन्छ, म केही पनि भन्दैन।
माया त बटुल्ने हो, नेपालीबाट त माया हेर्दा मैले कति माया पाएको छु, कति सपोर्ट भएको छु।
हुन्छ।
त्यही त आफ्नो बुढीले त धोका दियो, पब्लिकले त माया बुझ्छ नि त। सबै आफ्नो बुढी त बिर्स्यो, 4 वर्षको माया फेरि सटक्क एकैछिनमा बिर्सिहाल्यो।
हो, त्यही 4 वर्षको तिमीहरूले पनि बिर्सियौ गर्यौ। तिमीहरूले त्यो नाटक गर्नुभन्दा अगाडि 1% पनि एकचोटि पनि त्यो सोचेर गरेर।
त्यही भनेर होइन, बुढी नगरौँ, यस्तो नगरौँ, अरू नमिल, अर्को कुरा नसुनौ, आफ्नो घर बिग्रिन्छ। मैले कतिचोटि भनेको थिएँ र आफूले जे गर्नु सक्छ त इङ्ग्लिसमा मेसेज के whatever do you want do everything, तेरो मन जे छ त्यो गर्ने। I have no longer ए आमामा लङ्गर पुरै मलाई त दिइरहेको थियो त, अनि त्यस्तोसम्म पनि भनेको थियो। अनि कसरी फोन काट्ने अनि
ल अझै पनि के भनेको छु मैले? जे गर्न मन छ गरे पनि हुन्छ, तर मलाई धेरै बोल्न मन, टाउको दुखाउन मन छैन कि।
के गर्न मन छैन
मलाई पनि के गर्न मन छैन। प्लिज फोन राख्नुहोस् कृपया, बिन्ती छ।
मलाई, जस्ट अब आफ्नो बाउको पैसा दिलाइदिनु हजुर, बिन्ती छ मेरो पनि।
पैसाको टपिकमा कृपया कुरा नगरौँ। पैसाको कुरा कृपया टिकटकमा मात्र गएर गरौँ। त्यहाँ टिकटकमा जस्तो त्यो पोस्ट हाल्नु भएको थियो हजुरले, त्यसरी नै टिकटकमा पोस्ट हाले पनि उनीहरूले अनि टिकटकबाट पैसा आउँछ, टिकटकबाट सहयोग गर्छन् नि त मान्छेले। मसँग किन लिनु पर्यो? म किन दिउँ?
किन
जतिखेर मैले दिन्छु भनेर भनेको थिएँ त्यतिखेर त्यो ठ्याक्कै त्यही मोमेन्टमा आएर यो तमासा गरिसकेपछि अनि पछि को गर्छ मान्छे? ल पैसा कति लागेको थियो त्यो खै सुनौ त एकचोटि।
26 लाख रुपियाँ लगाएर 26मा तिमीले आफ्नो बाबाआमाको गिफ्ट दिएको घटायो होइन, ठिक छ मैले माने।
26 लाख लागेको थिएन, सबै पहिल्यैदेखि भनेको, मेरो मम्मी बाबालाई पनि भनेको यति लाख लागेको, 22देखि 23 लाख लागेको हो ठ्याक्कै।
ए होइन, मसँग जोडेर यहाँ मसँग हालेको पैसा युनिभर्सिटीमा फी तिरेको मसँग रिसिप्ट छ हजुर, त्यो भन्नु पर्दैन मसँग।
22देखि 23 लाख लागेको हो, मलाई पनि थाहा छ। म पनि मरेको छैन, बाँचेको छैन।
झुट बोल्न मैले मिल्दैन कि, म किन झुट बोलाउला, मैले जोडे हो कि कति लाग्यो
कहाँ छ ल खै हिसाब हामीलाई पनि, खै हेरौँ हामी पनि।
26,12,060 रुपियाँ लागेको छ, त्यसमा तिमीले घटायौ 8 लाख रुपियाँ।
ओहो, 26,12,060 रुपियाँ रे।
हिसाबले त त्यही निकाल्यो त, अनि त्यहाँ हालेको हिसाबले त्यही निकाल्यो। अब तिमीहरूले त्यसमा आफूले गिफ्ट दिएको 8 लाख रुपियाँ तिमीले घटायो, ठिकै छ। गिफ्ट घटायो त मेरो 18 लाख, 18 लाखको मैले एक वर्षको ब्याज
कहाँ छ त्यो? मलाई लेखेको चाहियो नि त। अनि कहाँ छ त्यो?
म पठाउँछु नि त, दिने भएपछि पैसा म पठाउँछु।
कहाँ छ? हेरौँ न हामी पनि, मलाई पनि चित्त बुझ्नु पर्यो नि त। अनि पछि तिमीहरूले गरेको हिसाब
चित्त बुझ्नु कि मैले हिसाब गरेँ होइन, स्टेटमेन्टले बोलिरहेको छ कि त्यो मैले हिसाब गरेँ होइन।
कहाँ छ? हो त्यही त, मलाई त्यो चाहियो नि त, मलाई सबै त्यो प्रुफ चाहियो। त्यो 26 लाख लागेको छ भनेपछि अनि त्यहाँनिर म चाहियो, त्यही पछि पनि म त्यो उ गर्छु। मलाई पनि चित्त बुझ्नु पर्यो जति, किनकि मेरो बेइज्जत हुनु थियो, जति त्यो उ गर्नु थियो, बदनामी गर्नु थियो, मेरो इजाबाको त्यो मान्छेलाई मर्नु न बाँच्नु बनाएर उ गरेर तिमीहरूले त पुरस्कार पायौ, इनाम पाइहाल्यौ, तिमीहरूले खानदानले रूप देखाइहाल्यौ, गरिहाल्यौ, जति त्यो गर्नु थियो सबै देखाएको थियो, गरेको थिएँ।
ए के हो त खानदानी होइन है, खानदानी होइन, इज्जतले होइन। मान्छे एकचोटि बिहे गरिसकेपछि 10 बिहे, दुईवटा बिहे गर्न हाम्रो धर्मले भन्दैन कसैले पनि दुःख सुख न। तँलाई कमी के भएको थियो भन्न त? खान पाएको थिएन कि, लाउन पाएको थिएन कि, पढ्न पाएको थिएन कि, अरू कुरा केही गर्न पाएको थिएन, के कमी के
यिन कुरा त म यो कुरा त मसँग गर्दै नगरे पनि हुन्छ, यो कुरा त मसँग गर्दै नगरे पनि हुन्छ। जो अहिले त्यो भया छ, जुन अहिलेको त्यो सिचुएसन छ नि, मलाई त्यसको चाहिँ मलाई त्यो रिजन चाहियो। आखिर यो सबै गरेर के मिल्यो?
अहिलेको सिचुएसन
के पायौ तिमीहरूको खानदानले, तिमीहरूको त्यो परिवारले के पायो?
के मिल्यो?
तैँले के पाइस् अब यो गरेर?
मैले के भन्नु म जुन मान्छे यसरी पनि समाजमा ठग्दा रहेछन् भन्ने साला दुनियाँले थाहा पायो। पहिला कुरा त मैले लुकाउन चाहेन त्यो कुरा, मैले सोसियल मिडियामा बोल्न चाहेँ। भोलि अरू पनि मेरा हाम्रो परिवार जस्तै अरूको परिवार नभटकोस् भनेर मैले सोसियल मिडियामा म आएको। एउटा पनि ममाथि पनि अत्याचार अति नै भइसकेको थियो। म 3-4 महिनादेखि मलाई कति गाह्रो भइरहेको थियो, न मेरो फोन उठ्थ्यो। भन् त आफ्नो बुढाबुढीमा 4-5 महिनासम्म पनि फोन कस्तो हुँदैन बुढाबुढीको। अनि मलाई कति गाह्रो भएको थियो त्यतिखेर। को बुढी कस्तो बुढी गएको हुन्छ उसरी अमेरिका गएपछि जो मान्छेले अमेरिका पुगेको थियो त्यो मान्छेलाई लात हान्दाखेरि कति
कति त्यहाँ झुटा मान्छे टिकटकमा बोल्नको पनि लिमिट हुन्छ। सबतिरबाट ब्लक गरेर मैले कहिले गरेको थिएँ तँलाई ब्लक भन्, त्यो भन्, कहाँबाट गरेको थिएँ मैले ब्लक?
होइन उसमा गरिरहेको छैन तैँले भन् त इन्स्टाग्राममा ब्लग हानि नै कि अनि
इन्स्टाग्रामको अकाउन्टै छैन, डिलिट गरिसके, त्यो अकाउन्ट छैन।
ए ब्लग
अरूकोमाबाट खोज्न त अनि, तेरो भाइकोमाबाट खोज, तेरो मम्मीकोमाबाट खोज, कसैकोमा पनि नाम देखिँदैछ त्यहाँनिर, सो हुँदैछ।
हटाएको।
तँलाई मात्र ब्लक गराए भएपछि त त्यहाँनिर तेरो मात्र उसमा नआउनु पर्ने हो नि त। अनि अरू मान्छेकोमा पनि किन आउँदै छैन? अनि पछि त्यही दिनै मैले त्यतिखेरै गरिसकेको थिएँ।
ब्लक गरेर अहिले नयाँ आइडी खोलेको छ इन्स्टाग्राममा देखिरहेको छु।
मैले नयाँ आइडी 2-3 दिन भयो मैले नयाँ आइडी खोलेको इन्स्टाको। त्यो अकाउन्ट त मैले उहिले डिलिट गरिसकेको थिएँ नि त, मेरो इन्स्टाको अकाउन्टै थिएन कसैले हो। अनि सब ठाउँबाट कन्ट्याक्टै बिन्छ अरे, वाट्सएपमा थिएन, फेसबुकमा थिएन, केमा थिएन, सबैतिरबाट बोल्ने ऊ त थियो नि, सब ठाउँबाट ब्लक गरेको छ अरे, सबै ठाउँबाट। त्यो झुट होइन, त्यो ब्लक गरेको थियो अरे अझ।
फोन गरेको छ त, ब्लक गरेको छ त। अनि फोनै जाँदैन, फोनै उठ्दैन भनेपछि ब्लक होइन त्यो। इन्स्टाग्राममा त ब्लक होइन, फेसबुकमा कहिले फोनै उठ्दैन थियो, वाट्सएपमा कहिले रिप्लाई नै उठ्दैन, फोनै उठ्दैन।
ओहो भयो, यति बेला कुरा तिमीहरू त्यो बुझिराख, उ गरिराख। ल राखेँ मैले,
त्यो त अब म के भन्नु, अब त्यही अब कसरी जाने भन्ने कुरा अब नि।
ल राखेँ मैले। कसरी जाने के गर्ने अब टिकटकबाट लिने सल्लाह, मिटिङ बस्ने, लाइभ साइभ जोइन हुने, टिकटकमा मान्छे जो परिवार छन् त्यहाँबाट जहाँबाट त्यो सपोर्ट मिल्दैछ नि हो तिनीहरूसँग डिस्कस गर्ने, पैसा अब हजुरहरूले मलाई दिनुहुन्छ कि सहयोग गर्नुहुन्छ कि भनेर उनीहरूसँग सल्लाह गर्ने। अब किनकि मैले त्यतिखेर जब दिन्छु भन्दाखेरि अनि पछि उनीहरूसँग गएर उनीहरूको अगाडि त नाटक गरेपछि तमासा, उनीहरू फ्यामिली हो भनेपछि सबै चिज उनीहरूले गर्यो भनेपछि उनीहरू देलान् नि त पैसा। भयो, सक्यो कुरा। Bye, good night.